जेन–जी आन्दोलनमा भएको दमन र क्षति सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले पनि छानबिन टुङ्ग्याएको छ। आयोगले आगामी साता प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले सदस्य लिली थापाको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले बिहिबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। आयोगको बैठकमा पेश भएपछि सम्भवतः अर्को साता यो प्रतिवेदन सार्वजनिक हुनेछ। आयोगले 24 भदौमै सो समिति गठन गरेको थियो। एक महिनाभित्र आयोगले प्रतिवेदन तयार गर्ने लक्ष्य लिएको छ, तर अस्वाभाविक रूपमा आयोगको छानबिन लम्बिएको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक सहित 81 जनाको बयान लिएको छ। राष्ट्रिय सुरक्षा समितिदेखि जिल्ला सुरक्षा समितिसम्मका अधिकारीसँग आयोगले बयान लिएको हो। त्यस्तै 141 जनासँग आयोगले छलफल गरेको छ। त्यस्तै विज्ञ राखेर ब्यालिस्टिक जाँच समेत गरेको थियो, जसमा आन्दोलनकारीमाथि शरीरको माथिल्लो भागमा घातक हतियारबाट गोली प्रहार गर्दा ठूलो क्षति भएको निष्कर्ष आयोगले निकालेको छ। आयोगको छानबिनमा प्रहरीदेखि राजनैतिक नेतृत्वसम्मको दोष देखिएको छानबिन समितिका एक अधिकारीले बताएका छन्। यता गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेन–जी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री सहित तत्कालीन प्रहरी प्रमुखलाई पनि कारबाहीको सिफारिस गरेको विषय बाहिर आइरहँदा सेनाका अधिकारीलाई पनि कारबाहीको सिफारिस गरेको खुलेको छ। सिंहदरबार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास बालवाटार जोगाउन नसकेको भन्दै ती निकायको सुरक्षामा खटिएका सैनिक अधिकारीमाथि पनि कारबाहीका लागि जाँचबुझ आयोगले सिफारिस गरेको हो। उनीहरूले सावधानी नअपनाउँदा ती निकाय जलेको निष्कर्ष निकाल्दै पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले कारबाही सिफारिस गरेको हो। आन्दोलनकारीहरू राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास समेत छिरेर आगजनी र तोडफोड गरेका थिए। त्यसअघि नै राष्ट्रपति र प्रधानमन्त्रीलाई अन्यत्र लगिएको थियो। ती निकायको सुरक्षाको मुख्य जिम्मेवारी नेपाली सेनाले सम्हाल्दै आएको छ। सेनाले आन्दोलनकारीलाई रोक्न आवश्यक प्रयास नगरेको देखिएकाले कारबाहीको सिफारिस गरिएको आयोगका एक अधिकारीले बताए। आन्दोलनमा देश जलिरहँदा सेना रमिते बनेको भनेर आलोचना हुँदै आएको छ। 24 भदौको राति 10 बजेपछि मात्र सेना सुरक्षामा खटिएको थियो। त्यति बेलासम्म काठमाडौँका प्रहरी कार्यालयदेखि महत्वपूर्ण सरकारी संरचना र केही व्यावसायिक घराना समेत जलेर नष्ट भइसकेका थिए। आयोगले प्रधान सेनापति अशोक राज सिग्देलसँग समेत बयान भने लिएको थियो, तर समग्र सेनाको भूमिकाबारे प्रश्न उठाएको छैन। उपत्यका पृतनाको नेतृत्वको कमजोरीबारे समेत केही बोलेको छैन। महत्वपूर्ण निकायको सुरक्षामा खटिएका अधिकृतलाई मात्र कारबाहीको सिफारिस गरेको छ। आयोग अधिकारीले सेनाको माथिबाट बल प्रयोग गर्ने आदेश नआएको दावी गरेका छन्। सेनाले गत कार्तिकमै सिंहदरबार स्थित नरसिंह दल गणका गणपति लगायत केही अधिकृतमाथि छानबिन गरेको थियो। अहिले आयोगले पनि उनीहरूलाई नै कारबाही सिफारिस गरेको हो। अर्कोतर्फ नेपाल प्रहरीको हकमा भने तत्कालीन आइजिपीमाथि नै मुद्दा चलाउन सिफारिस गरिएको छ। तत्कालीन आइजिपी खापुङलाई मुद्दा चलाउनु पर्ने र अन्य अधिकारीमाथि गम्भीर प्रकृतिको विभागीय कारबाहीको सिफारिस भएको छ। आयोगले गत 24 फागुनमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्रीले आफ्नै सरकारले प्रतिवेदन सार्वजनिक गर्ने बताएकी थिइन्, तर 9 दिन हुँदासम्म प्रतिवेदन सार्वजनिक भएको छैन। आइतबार बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन ग्रहण गर्ने निर्णय गरे पनि सार्वजनिक गर्ने नगर्ने विषयमा कुनै निर्णय गरेको छैन। जेन–जी अगुवाहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै दैनिक प्रदर्शन गरिरहेका छन्। आइतबार पनि जेन–जी मुभमेन्ट अलायन्सले गौरी बहादुर कार्की जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आन्दोलनको घोषणा गरेको छ। सोमबार भने काठमाडौँको माइतीघर मण्डलामा मौन विरोध प्रदर्शन गरेको थियो। अलायन्सले गुपचुप राखिएको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक हुनुपर्ने अडान राखेको छ।